अनि कसरी फुटेको भन्ने
शेखर कोइराला जो नेपाली काङ्ग्रेसमा प्रभावशाली नेता र यो पटक नियमित महाधिवेशन भएको अवस्थामा उहाँ सभापतिको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले स्टेटमेन्ट हेर्दै थिएँ, भन्नुभएको छ कि घर फर्क, नेपाली काङ्ग्रेसमा फर्क भनेर उहाँले स्टेटमेन्ट जारी गर्नुभएको थियो नि, हेर्नुभयो?
होइन, उहाँले जारी गर्नुभयो, हेरेँ मैले, त्यो राम्रो कुरा हो। उहाँहरूले जारी गर्नु आफ्नो ठाउँबाट जारी गर्ने कुरा हो। तर मूलत चाहिँ नि महाधिवेशन भइसक्यो नि, विशेष महाधिवेशन भइसक्यो। एक वर्षपछि अब 15औं महाधिवेशन हुन्छ होइन। 15औं महाधिवेशनमा सबै सहभागी भएर 15औं महाधिवेशनलाई सफल बनाए भइहाल्यो नि।
भोलि अब सनाखत गर्नुपर्ने अवस्थामा जो जो त्यहाँ हस्ताक्षर गर्नुभयो त्यो सबै उपस्थित हुनुहुन्छ भन्ने तपाईँहरूलाई कन्फिडेन्स छ?
अब मलाई लाग्दैन सनाखत आवश्यक छ, किनभने हरेक व्यक्तिले महाधिवेशन सदस्यले उपस्थिति जनाएर हस्ताक्षर गरेको कागजात, विशेष महाधिवेशन माग गरेको कागजात, अहिले उपस्थित भएर अलि बढी सङ्ख्यामा उपस्थित भएर हस्ताक्षर गरेको कागजात निर्वाचन आयोग पुगिसकेको छ। दुई पटक हस्ताक्षर भएको छ, माग गर्दा एकपटक भएको छ, अहिले फेरि अर्को पटक भएको छ। त्यसपछि त अनि सनाखतको के आवश्यक छ?